यो ढोकाको सायद ढोका हुनुपर्छ। र यहाँ चाहिँ अफिस थियो भने उतापट्टि चाहिँ इँटा बनाउने ठाउँ थियो। र यो भग्नावशेष देखिन्छ है। हामीले बचाउनुको लागि चाहिँ यही यस्तै डोरीहरू, अब यस्तो त डोरीहरूले के बचाउँथ्यो होला र?
त्यही त नि।
जिरो पोइन्टमै छु। उहाँहरू जुन ठाउँमा झर्नु भएको थियो त्यही ठाउँमा नै म अहिले उभिरहेको छु है। ल यो भित्र चाहिँ जुन ठाउँमा उभिरहेको छु ठ्याक्कै उहाँहरू चाहिँ यो माथि हुनुहुन्थ्यो उहाँहरू है, उहाँहरू यो माथि हुनुहुन्थ्यो। ल यही ठाउँ हो हिजो
कहाँबाट आयो मुला? के खोज्नु भएको?
मान्छे बगाएको। अहिले पनि त ठुलो छ पानी। बिचरा यो यहाँनिर थियो 4-5 जना केटाहरू यो ठाउँमा थियो, अनि त्यसपछि यहाँनिर थियो है। ल ठ्याक्कै यही ठाउँ हो हामी हिजो बचाउनुको लागि चाहिँ प्रयास गरेको चाहिँ। र यही थियो ठ्याक्कै यो भगवान्मा चाहिँ ऊ थियो है।
यही हो, यही चुडेको।
र हामीले बचाउनुको लागि चाहिँ यही यस्तै डोरीहरू, अब यस्तो त डोरीहरूले के बचाउँथ्यो होला र?
त्यही त नि।
टेलिफोनको तारहरू,
ए यो सानो हो नि।
टेलिफोनको तारहरू यस्तो यस्तो थियो।
है
हजुर यही हो, योभन्दा अझ अर्को पनि थियो, अलिक मोटो मोटो थियो त्यो चाहिँ सायद लग्यो होला।
ल ल।
तर हामीले यस्तै यस्तै साधनहरू चाहिँ प्रयोग गरेर चाहिँ हामीले अब हामी चाहिँ हिजोको ठाउँ हेर्नको लागि चाहिँ जाँदैछौँ है। फोन चाहिँ अलिक सुरक्षितै पक्रिनुपर्छ होला, यस्तो चाहिँ कतिको लिएको छ बगाउँछ क्या हो। हामी त गाउँठाउँमै हुर्केको हो, त्यति साह्रो कमजोर त छैन, यस्तो त अलि तरेकै हो होइन। तर पनि पानीलाई चाहिँ हेर्नु चाहिँ हुँदैन है फेरि, सानो खोलाकै लास्टै पावर हुन्छ नि फेरि। ल खोला चाहिँ तरेँ है। अब म त्यो हिजोको भत्केको घरमा चाहिँ म पुगेर म भिडियो बनाउन गइरहेको छु। हिजो त यहाँ त नाजुक थियो, नाजुक, आज यसरी हिँड्ने अवस्था कहाँ थियो र। ल हिजो चाहिँ यही ठाउँ हो जुन ठाउँमा चाहिँ मान्छेहरूको एकदमै कहाली लाग्दो अवस्था देखिएको थियो। हामीले चाहिँ जो यहाँ मान्छे हुनुहुन्छ उहाँ बसेको ठाउँबाट चाहिँ हामीले रेस्क्युको लागि प्रयास गरेका थियौँ, तर सकिएन। र उहाँहरू गएको चाहिँ यही ठाउँबाट हो। ठ्याक्कै यही ठाउँ हो हिजो मान्छेको हिजो कहाली लाग्दो त्यो जुन दृश्य देखिएको थियो यो चाहिँ यही ठाउँमा हो भने। अनि हामीले रेस्क्युको लागि चाहिँ प्रयास गरेको चाहिँ यो जहाँ मान्छे हुनुहुन्छ त्यही ठाउँबाट चाहिँ हामीले रेस्क्युको प्रयास त्यही गरेको थियौँ है। अब म फेरि भित्र जाने पनि प्रयास गर्दैछु, हेरौँ के हुन्छ। ल ठ्याक्कै यही ठाउँ हो है हिजो मान्छेहरू जुन ठाउँबाट झर्नुभयो उहाँहरू चाहिँ यही ठाउँबाट उहाँहरू यही साइडमा उभ्नु भएको थियो। तर यो यत्रो ठुलो मुढा हेर्नु त, यत्रो ठुलो मुढा बोक्ने पावरको कारणले गर्दाखेरि चाहिँ त्यो घरलाई चाहिँ प्रेस गरेर चाहिँ उनीहरूले चाहिँ त्यो घर लड्नु कारण चाहिँ त्यो रहेछ। अहिले ठ्याक्कै थाहा भयो नि त होइन। अब म एकदम डिटेल भिडियो बनाउँछु। ल ठ्याक्कै यही हो, यही ठाउँ हो हिजो जुन ठाउँमा चाहिँ मान्छेहरूको त्यो कहाली लाग्दो अवस्था देखिएको। र यहाँ थियौँ हामी है, यहाँनिर थियौँ हामी, बचाउनुको लागि चाहिँ यहाँ थियौँ, तर हामीले चाहिँ बचाउन सकिएन। त्यहाँबाट डोरी पनि फालेको हो। र ठ्याक्कै अहिले म जुन ठाउँमा उभिरहेको छु ठ्याक्कै उहाँहरू चाहिँ यो माथि हुनुहुन्थ्यो उहाँहरू है, उहाँहरू यो माथि हुनुहुन्थ्यो। एक्कासी लडेपछि उहाँहरू यहाँबाट बगाएर चाहिँ यसरी तल पुर्याएको अवस्था हो। म चाहिँ अहिले ठ्याक्कै जिरो पोइन्टमै छु। उहाँहरू जुन ठाउँमा झर्नु भएको थियो त्यही ठाउँमा नै म अहिले उभिरहेको छु है। ल यो भित्र चाहिँ इँटा बनाउने मेसिन हो यो, हेर्नुहोस् यस्तो छ। अनि यो त्यो सिमेन्टहरू घोल्ने हो। इँटाको ब्लक चाहिँ यही ब्लकले बनाएको चाहिँ इँटा थियो है। ल उहाँहरू यसरी नै यहीँ उभिराख्नु भएको थियो। धन्न उहाँहरू यहाँबाट चाहिँ खसेर चाहिँ अब उहाँहरूको यहाँबाट चाहिँ ओह्रालो यसरी ओह्रालो उहाँहरूले चाहिँ बगाएको थियो। ल हेर्नुहोस्, यस्तो थियो। यो सबै इँटाको त्यो ब्लकले बनेको घर हो। यहाँनिर पुरै प्लास्टिकको बोतल लगायतका धेरै देखिन्छ। इँटाको ब्लक चाहिँ यस्तै ब्लकले बनेको घर हो त्यो। उहाँहरूलाई चाहिँ यो मुनि हुनुहुन्थ्यो, यो फोरेर चाहिँ उहाँहरू माथि आउनुभएको। हेर्नुहोस् त, यत्रो ठुलो ठुलो मुढा ल्याउने खोला भनेपछि आफै अनुमान गर्नुहोस् कति चाहिँ पावरफुल थियो त्यो खोला है। अहिले के छ त, जस्ट पानीको सानो सानो भल मात्रै देखिन्छ, तर त्यतिखेर अवस्था अर्कै थियो है। अझै म उतापट्टि जाने प्रयास गर्छु। उहाँहरू यो भित्र हुनुहुन्थ्यो, यहाँबाट उहाँहरू माथि चढ्नु भएको चाहिँ यहीँ माथिबाट हो। खुट्टा भाँसिएर एकदमै नाजुक अवस्थामा छ। अब अरू के के छ म सबै कुरा म देखाउँछु। यहाँ मिटर बक्स पनि रहेछ, मिटर बक्स पनि सुरक्षित छ। त्यो भित्र छ मिटर बक्स। हेर्नुहोस्, यहाँदेखिको त्यहाँ डिस्टेन्स भनेको लगभग 20 मिटर होला होइन, 20-25 मिटरको दूरी हो। तर हामीले त्यतिसम्म नि हामीले उद्धार गर्न सक्दैनौँ क्या, एकदमै मुखदर्शक भएर बस्नु पर्यो। हेर्नु, यति ठुल्ठुलो यसरी यत्रो ठुल्ठुलो मुढा ल्याएपछि कसरी चाहिँ बाँच्न सकिन्छ हेर्नुहोस् त। ल भन्नु, त्यो बाँच्ने मान्छेहरू चाहिँ एकदमै लक्की भन्नुपर्छ। यहाँ पनि थियो है मान्छेहरू, यो यहाँनिर कभर थियो, त्यहाँ बाइक पनि देख्न सक्नुहुन्छ त्यहाँ हेर्नुहोस्, बाइक छ एउटा। यहाँ पनि थियो एउटा बाइक, त्यो बाइक सायद डुबायो होला बिचरा। एउटा कुकुर पनि थियो यहाँ। त्यो कुकुर पनि पछि आफ्नो उसले नि हिम्मत लाएर यहाँ बस्नु सकिँदैन रहेछ भन्ने कुरा उसलाई पनि एहसास भयो होला होइन, उसलाई त्यस्तो लागेर र उसले पनि यहाँबाट लास्टमा यसरी ऊ पनि जम्प हानेर खोलाको बहावसँगै गएको थियो। र हेर्नु सक्नुहुन्छ अझै पनि छ इँटाको अवशेष, भग्न अवशेषहरू यहाँ अझै पनि देख्न सकिन्छ है। ल यो जुन देखिरहनु भएको छ यो चाहिँ तपाईँको ब्लक बनाउने मेसिन हो यो है। र ब्लक कस्तो बन्थ्यो भने यहाँ यो खालको इन्टरलक ब्लक चाहिँ यहाँ बन्थ्यो है। र मिटर अझै पनि सेफ छ, अझै पनि केही इँटाहरू चाहिँ यहाँ अझै पनि रहेछन्, सुरक्षित रहेछन्। ल अब म बाहिर निस्किन्छु र यो केही पनि छैन। अब यस्तो छ अवस्था, यस्तो यस्तो छ अवस्था है। र अझै पनि यहाँको भग्नावशेषहरू प्रशस्तै मात्रामा देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, त्यो जस्ताहरू देख्न सक्नुहुन्छ। र अझै पनि खोला चाहिँ ठुलै छ है, अझै माथि चढ्न सकिँदैन। अब यहाँ मैले के देखेँ, अब के रहेछ हेरौँ है त। ल त्यो पनि देख्यो, के हो यो थाहा भएन। र यहाँनिर देख्नुहुन्छ नि तपाईँले एउटा बाइकको भग्नावशेष देखिन्छ है। बाइक नम्बर कति छ भने बा 24 क अनि 54 अनि 93। ल यस्तो छ पुरै ग्राउन्ड रिपोर्ट है यो चाहिँ। ल अब म यहाँनिर के के देखिन्छ त होइन, यहाँको स्थिति भन्ने कुरा म ग्राउन्डमै म देखाउन गइरहेको छु। यहाँ तपाईँले चप्पलहरूको भग्नावशेष, प्लास्टिकहरू अनि काठहरू, अनि त्यहाँनिर तपाईँले ढोकाहरू देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ अफिस हो है, मेरो साथीको फ्याक्ट्री हो। उसको यो ढोकाको सायद ढोका हुनुपर्छ। र यहाँ चाहिँ अफिस थियो भने उतापट्टि चाहिँ इँटा बनाउने ठाउँ थियो र यो ठाउँमा चाहिँ त्यो काम गर्ने भाइहरू सुत्ने ठाउँ थियो है। त्यस्तो थियो यहाँको रियल सिनेरियो। र यो माथि चाहिँ कवाडी पसल थियो। हेर्नुहोस् अहिले कवाडी पसल कहाँ छ होइन त्यहाँ। अनि त्यो फलामको काम गर्ने पनि एउटा ठाउँ थियो होइन, दुइटै छैन यहाँ अहिले, दुइटै छैन है। ल यहाँ चाहिँ वारपारे पानी थियो। ल मकै पनि देखियो है, मकैहरू लगायत यस्तै पुरै यस्तो छ। र आकाशमा प्लेन उडिरहेको छ, ल बुद्धयानको प्लेन उडिरहेको छ। यो चाहिँ नखु खोलामा है, जहाँनिर हिजो एकदमै दर्दनाक घटना घटेको ठाउँ यही नै हो। पानी यो छाना खाना पुगेको छ यो लेभलमा चाहिँ यस्तो छ। हेर्नुहोस् हिजोको ठाउँ यही हो। अब म चाहिँ फर्किँदैछु र अहिलेको स्थिति चाहिँ अलिक सामान्य छ, तर अझै पनि खोलाको बाफ चाहिँ निकै कडाइ छ है। तपाईँहरू चाहिँ यसरी आउने प्रयास नगर्नु होला। एकदमै यो खोलाको करेन्ट तपाईँले सोचेको भन्दा धेरै पावरफुल छ है, किनकि यो मुनि लेदो छ, लेदो जमेको छ होइन। अनि यो भाइलाई पनि मैले कसरी आउनुभयो दाइ भनेर मैले यता यो ठिक, यो ठाउँ चाहिँ अलिक ठिक छ भनेर मैले बोलाएको छु। बोलाएको भन्दा पनि आफै आएको होइन। र यस्तो छ है अहिलेको अवस्था। हिजोको अवस्था त यति यस्तो कहाँ थियो होइन, एकदमै पानी माथि माथि भरिरहेको अवस्था थियो। अझै पनि चिप्लो छ यो ढुङ्गा, यस्तोमा पऱ्यो भने चिप्लिन्छ है, पुरै चिप्लो छ। ल र यस्तो छ है। ल हेर्नुहोस् यत्रो ठुल्ठुलो काठहरू बगाएर ल्याएर रहेछ। अब अझै सामान्य हेर्नु अझै एक दुई दिन लाग्छ होला सायद। निकै पावरफुल थियो है।
हो, यो हाम्रो गाडी, हाम्रो गाडी हाम्रै हो।
यो चाहिँ भनेपछि बाहिरको गाडी है।
ऊ त्यो पनि हाम्रो हो, त्यो पल्लो छेउको
माथि कतिको क्षति गरेको छ माथितिर चाहिँ
हाम्रो टेन्नै गर्छ।
हो है?
3-4 करोडकै गरेको छ हाम्रो त।
ओ मामा। अनि अब यो खोजेर के गर्नुहुन्छ यो अब यो सामानहरू है?
लानुपर्छ त, यो लानु होइन, इन्सुरेन्स
कबड्डीमा दिने कि अब ए इन्सुरेन्स क्लेम? अँ त्यो चाहिँ हुन्छ। ल हाम्रो भाइहरूको यहाँ चाहिँ यो ट्रकहरू लगेको छ।
मिसिनहरू लिएर गएको छ अनि बत्तीको ट्रान्सफर्मै लिएर गएको छ हाम्रो।
ए अब पानी अब उतापट्टि फ्लो उतापट्टि गराउने प्लान रहेछ, अघि त्यहाँ माथि सुने।
हजुर
अब त्यो गरेपछि अलिक खोज्न सजिलो हुन्छ होइन।
हो। अब यो आउनुहुन्छ होला नि त स्कुल गर्ने टिमहरू,
अब यो पानी उतापट्टि फ्लो हालेपछि चाहिँ त्यहाँ मोटरसाइकल छ एउटा, त्यहाँ मोटरसाइकल छ एउटा, त्यहाँ यहाँनिर त्यसो भए।
कसको मोटरसाइकल लिएर त्यहाँ राखेको छ, त्यो दाइहरू त्यो।